तीजको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी भई प्रथम भएकी प्रतियोगी।
आमाको काख, बाबाको छारी, सम्झनाको बाटोमा, साथीको हाँसो, आँगनीको खेल, हृदयको चोटमा हरितालिका तीजले फेरि सम्झाइदिन्छ हरेक चेलीहरूलाई विवाह अगाडिका पलहरू अविस्मरणीय यादका रूपमा। सम्झिनु भयो त मान्यजन आफ्नो माइती घर। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, निर्णायकका लागि बस्नुभएका निर्णायक मण्डली, आफ्नो स्थानमा गरिमामय उपस्थिति राखिदिनुहुने अतिथिगणहरू, मेरा आदरणीय गुरुवर्गसँगै म जसले यस प्रतिस्पर्धाको मैदानमा उत्रिएर विजयको लक्ष्य साध्ने उद्देश्यले विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा विपाशा खनालका तर्फबाट न्यानो अभिवादन। आज 2082 साल भाद्र 10 गतेका दिन नगरपालिकाले आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदामा आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु र म यस कार्यक्रममा सञ्चालकज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइहरू अगाडि बढाउन चाहन्छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ हरितालिका तीजको महत्व र हाम्रो भूमिका। श्रीमाय सभाध्यक्ष, परापूर्वकालमा जब माता पार्वतीको विवाह भगवान विष्णुसँग हुन लागेको थियो, त्यति बेला उनकी सखी आलिकाले उनलाई हरण गरी एउटा गोप्य स्थानमा लुकाएर आएकी थिइन्। यसै सन्दर्भमा प्रयोगमा आएका दुई शब्द हरित र आलिकाको मिश्रणबाट हरितालिका शब्द उत्पत्ति भएको मान्यता पाइन्छ। त्यस्तै माता पार्वतीले उक्त स्थानमा कठोर तपस्या गरी आफ्नो श्रद्धा र भक्तिको भरमा महादेवलाई आफ्नो श्रीमानको रूपमा पाउन सफल हुनुभएको थियो। यसै घटनालाई सम्झिँदै युग युगान्तर शताब्दीौँदेखि महादेव र पार्वतीको त्याग, समर्पण र अमर प्रेम गाथाको रूपमा लिँदै हरेक भाद्र शुक्ल पक्षको तृतीयाका दिन एउटा चाड मनाइन्छ। र हो सभाध्यक्ष महोदय, त्यसैको चाड नाम नै हामीले हरितालिका तीज राखेका छौँ। यसलाई महिलाहरूले विशेष गरी 3 दिनमा मनाउने गर्दछन्। पहिलो अर्थात् वर खाने दिन, यसमा उनीहरू परिवारसँग भेला भएर भोज खाने गर्दछन्। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण दिन, जुन दिन उनीहरू रातो साडी र विभिन्न गरगहनामा सजिएर पूजापाठ गर्न मन्दिर गएर आफ्नो पतिको रोगलाई दीर्घ जीवनको लागि कामना गर्ने गर्दछन् र विभिन्न लोकगीतहरूमा नाचगान समेत गर्ने गरेका छन्। र तेस्रो अर्थात् ऋषि पञ्चमी, यस दिन उनीहरूले विधिपूर्वक स्नान गरेर आफ्नो अतीतमा गरिएका गल्तीहरूका लागि क्षमा प्रार्थना गर्ने गर्दछन्। यस पर्वका अवसरमा महिलाहरूले निराहार व्रत बसेर आफ्नो पारिवारिक सुख समृद्धि, पति तथा पत्नीको सम्बन्धमा प्रगाढता, परिवारमा अपनत्व र एकताको भावना, सम्पूर्ण समुदायमा शान्ति र पतिको रोगलाई दीर्घ जीवनको कामना गर्ने गर्दछन्। जसले यसलाई एउटा परम्परा र संस्कारको पर्वमा मात्र सीमित नराखेर धैर्यता, श्रद्धा र भक्तिको अद्वितीय उदाहरण बनाउँछ। यो व्रत बस्नु भनेको आफैमा एउटा तपस्या हो, जसले नारीभित्र रहेको आत्माको शुद्धिकरण गरी हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्ने गरेको छ। यसलाई आत्मअन्वेषण र आत्मसमीक्षाको पर्व पनि भनिन्छ। यसले हामीलाई सम्बन्धको नवीकरण गरी अपनत्व र एकताको भावना कायम गर्ने गरेको छ। यो एउटा ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पर्व हो, जसलाई विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घ जीवन र अविवाहित युवतीहरूले महादेव जस्तै असल वर पाउनका लागि निर्णय गर्दछन्। यसलाई महादेव र पार्वतीको प्रेम र पुनर्मिलनको प्रतीक पनि मानिन्छ। यसका कारणले गर्दाखेरि माइती र चेलीबीचको सम्बन्ध अझै प्रगाढ र दिदीबहिनीबीच अपनत्व र एकताको भावना कायम हुन्छ। यसले समुदायमा सौहार्दता र एकताको वातावरण सिर्जना गर्ने गरेको छ। यसले नेपाली संस्कृति, संस्कार तथा परम्परालाई युग युगान्तरदेखि जीवित राख्दै आएको छ। अब प्रश्न उठ्छ, हाम्रो भूमिका के त? हो सभाध्यक्ष महोदय, मसँग प्रश्न छ, हाम्रो भूमिका के त? हामीले के गर्नुपर्छ?